मण्डल अर्पण भनेको आसक्ति त्याग्दै पुण्य सञ्चयको उच्चतम साधनाको विधि हो। यसलाई बौद्ध धर्म अन्तर्गतको महायान वज्रयान परम्परामा विशेष गरी साधनाको आधारशिला मानिन्छ। यसको अभ्यासले साधकहरूमा प्रतीकात्मक रूपमा सिङ्गो चक्रवाल, धन सम्पत्ति, सुख शान्ति र आफ्नै शरीर र मनलाई समेत गुरु र बुद्धप्रति अर्पण गर्ने भावको विकास गर्दछ।
मण्डला ཟེར དེ གཙོ བོ དེ ང རང ཚོ ཚོགས བསགས ཤིག ལ མཎྜལ ཟེར གོ དགོས རེད། ཚོགས བསགས ཤིག ལ། དང སྤྱིར བཏང གི ང རང ཚོ སྔོན འགྲོ འདི སངས རྒྱས ཀྱི གོ འཕང སྒྲུབ པར བྱེད པ ལ ཐར པ དང ཐམས ཅད མཁྱེན པའི གོ འཕང སྒྲུབ པར བྱེད པ ལ།
अब मण्डल अर्पणको बारेमा भन्नुपर्दाखेरि मण्डल अर्पण भनेको पुण्य सञ्चय गर्ने तरिका अथवा चाहिँ विधि हो। अहिले हामीले जुन यहाँ ngondro भनेर गरिरहेका छौँ, पूर्वागत अभ्यासमा यसको उद्देश्य भनेको बुद्धत्व प्राप्ति गर्नु हो, सर्वज्ञता प्राप्त गर्नु हो। यस उद्देश्यको निमित्त हामीले सञ्चय, शोधन र वृद्धिको कार्यहरू गर्नुपर्दछ। ngondroको सुरुमा हामीले निर्वाणको मूल अर्थात् शरणागमनको अभ्यास गर्छौँ। त्यसपछि आएर सर्वज्ञ मार्गको मूल अथवा चाहिँ सर्वज्ञ मार्गको प्रवेशद्वारको रूपमा रहेको बोधिचित्त उत्पन्न गर्दछौँ। त्यसपछि प्रतिकूल अवस्था हटाउनुको निमित्त वज्रसत्वको जप ध्यान गरिन्छ भने अनि अनुकूल परिस्थिति सृजना गर्नुको निमित्त चाहिँ विशेष गरी मण्डल अर्पणको अभ्यास गरिन्छ। अहिले केही दिन चाहिँ हाम्रो अभ्यास मण्डल अर्पणमा केन्द्रित रहेको छ र मण्डल अभ्यास भनेको एउटा सम्भारको अथवा चाहिँ सञ्चयको अभ्यास हो र यो अभ्यास चाहिँ विशेष गरी बुद्ध बन्ने इच्छा राख्ने हामी महायानीहरूले असीम रूपमा पुण्य सञ्चय, ज्ञान सञ्चय र सम्भार गर्नुपर्दछ। र पुण्य सञ्चयको निमित्त मण्डल अर्पण एउटा सजिलो र एकदमै प्रभावकारी उपाय हो।
साधक साधिकाहरूले अर्पणको मण्डलले अहंकार त्याग गर्दै पुण्य सञ्चित गर्न, बोधिचित्त उत्पाद गर्न र बुद्धत्वको मार्गमा अघि बढ्न अभिप्रेरित गर्दछ।
གསང བའི མཎྜལ ཟེར སྟོང ཉིད ལྟ བའི གི རྩིས ཟིན ནི ཨ ནི འདི སྤྱིར བཏང གི ལས དང པོ བ ལ དཀའ ལས ཁག པོ འདྲ བོ ཆགས འགྲོ གི རེད། སྟོང ཉིད ལྟ བའི རྩིས ཟིན ནི ཨ ནི མི དེ ཚོགས དེ བསགས འགྲོ གི རེད།
र दशै दिशाका सबै जति पनि छन् द्वीप उपद्वीपहरू, त्यस्तै गरी देव र मनुष्यका सम्पत्ति परिभोगहरू जति पनि छन् ती सबै नै असङ्ख्य रूपमा हामीले मनद्वारा चाहिँ त्यसलाई बालुवाको कणसरी थुप्रै भावना गरेर चाहिँ त्यसलाई चढाउँदछौँ। र यसरी चढाउँदाखेरि आफू एकजनाले मात्र चढाएको नभइकन आकाशव्यापी प्राणीहरू सबैले आफू सँगसँगै यो मण्डल चाहिँ अर्पण गरिरहेका छन् भनेर भावना गर्दछौँ। र यस प्रकारको मण्डल हामीले अहिले एकचोटि मात्र नभइकन जबसम्म सबै प्राणीहरूले बुद्धत्व प्राप्त गर्दैन तबसम्मको लागि चढाएको भनेर हामीले भावना गर्दछौँ। यसरी हामीले संसार र संसारमा रहेका सबै बहुमूल्य वस्तुहरू, सबै उपभोग्य वस्तुहरूलाई चढाउनु नै यो बाहिरी मण्डल हो। त्यसपछि भित्री मण्डलको रूपमा यो सँगसँगै हामीले आफ्नो शरीरलाई, आफ्नो अङ्ग प्रत्यङ्गहरूलाई पनि त्रिरत्नलाई चढाएको भावना गर्दछौँ भने यसरी कुनै पनि कुरामा लोभ नराखिकन, ग्राह नराखिकन हामीले चढाउनु पर्दछ।
बुद्ध धर्ममा मण्डल अर्पणको विशेष महत्त्व हुन्छ, जसअनुसार अमूल्य, उत्कृष्ट र सुन्दर वस्तुहरू निस्वार्थ भावले बुद्धलाई अर्पण गर्ने गरिन्छ। साधक साधिकाहरूले पैसा, सुन चाँदी, पञ्चधातुहरू, जडीबुटी औषधिहरू, गहुँ, मकै, चामल लगायतका अन्नहरू मण्डलमा राख्दछन्।
अब मेन्डल भनेको चाहिँ किन हाम्रो बुद्ध धर्ममा चाहिँ यसको एकदमै विशेषता छ भने हाम्रो यो शरीरलाई चाहिँ हैन, यो मेरो र म भन्ने कारणले गर्दाखेरि हामीमा चाहिँ एउटा आत्मग्रह आउँछ। त्यो चिजले गर्दाखेरि चाहिँ हामी संसारिकमा चाहिँ एउटा बाँधिएर अल्झिएर बस्ने एउटा माध्यम बन्छ हैन। अनि यो चिजलाई चाहिँ यो चाहिँ अन्त्यमा केही पनि चिज होइन, यसलाई बाँधियो भने हामी संसारमा भुल्ने एउटा माध्यम मात्रै हो। यसबाट मुक्ति पाउनको लागि चाहिँ एकदमै सजिलो अनि विस्तृत नभइकन एकदमै माध्यम रूपले चाहिँ यो चिजलाई चाहिँ यो आत्मग्रह कटाउनलाई चाहिँ एकदम सजिलो एउटा माध्यम चाहिँ एउटा मेन्टल हो। यो गर्दाखेरि चाहिँ हाम्रो आत्मग्रह पनि कटिने र अन्तिममा चाहिँ बुद्धत्व प्राप्त गर्नलाई पनि धेरै सजिलो भएको कारणले गर्दाखेरि चाहिँ र त्यसको सँगसँगै हामीले पुण्य सञ्चार गर्दाखेरि पनि एकदमै सजिलो माध्यम भएको कारणले गर्दाखेरि चाहिँ बुद्ध धर्ममा चाहिँ एकदम मेन्टलको चाहिँ एकदम ठुलो भूमिका रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै मेन्टल गर्नुपर्नेको एकदमै जरुरी चाहिँ यो होला।
वज्रयान बौद्ध परम्परामा आधारित मण्डल अर्पणलाई पुण्य सम्भार र पाप शोधनका लागि गरिने प्रक्रियाको जग पनि भनिन्छ। यो केवल बाह्य कर्मकाण्ड मात्र नभई गहिरो आन्तरिक ज्ञान रूपान्तरणको अभ्यास पनि हो। यसले अहंकारलाई क्रमशः नष्ट गर्दै लैजाने हुनाले लामा गुरुहरूले पनि बोधिचित्त उत्पादको बलियो आधार मान्दछ। मण्डल अर्पण बिना ngondro अर्थात् पूर्वागत अभ्यास अपुरो मानिन्छ, किनकि यसले साधकको मनलाई उदार, विनम्र र करुणामय बनाउँछ।